सरकार मलाई गलाउने, थकाउने र सिद्धाउने खेलमा लागेको छ। मानव अधिकार आयोगप्रति मलाई विश्वास छैन भनेपछि रवि लामिछानेलाई भेट्न मानव अधिकार आयोग रूपन्देही पुग्यो। रूपन्देही पुगेपछि मानव अधिकार आयोगले त्यहाँको अवस्था वस्तुस्थिति हेरेपछि रवि लामिछानेलाई स्थानान्तरण किन गरिएन भनेर प्रश्न गर्यो र दबाब दियो। त्यसपछि अब रवि लामिछानेलाई काठमाडौँ लैजाने तयारी तीव्रताका साथ अगाडि बढेको छ। हिजो नेपाली काङ्ग्रेसका सांसद समेतले संसदबाट रवि लामिछानेको अधिकार हकलाई हनन गरेर किन अड्डासार गरिएन भनेर प्रश्न गरिरहेका थिए। नेपाली काङ्ग्रेसकै सांसदहरूको प्रश्न, मानव अधिकार आयोगको दबाब र हस्ताक्षर अभियानको दबाबका सामु अब सरकार गल्न पर्ने अवस्था आएको छ र रवि लामिछानेलाई अड्डासार गरेर काठमाडौँ लैजाने तयारी गरिरहेको खबर आएको छ। यी र यस्तै अन्य विषयको साथमा तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। तपाईहरूले अहिलेसम्म हामीलाई सब्स्क्राइब गरेर साथ दिनुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियोलाई कुन ठाउँदेखि कुन देशबाट कस्तो अवस्थामा हेर्दै अनि सुन्दै हुनुहुन्छ, रवि लामिछाने माथि लागेको मुद्दालाई तपाईहरूले के भन्न चाहनुहुन्छ, कृपया सभ्य भाषामा कमेन्ट गर्नुहोला। अब तपाईहरू समक्ष रवि लामिछानेले के भनेका थिए त? सरकारले मलाई गलाउने, सिद्धाउने, थकाउने प्रयासमा लागेको छ, मानव अधिकार प्रति मलाई विश्वास छैन। रवि लामिछानेले आफू रूपन्देही कारागारमा कष्टका साथ बसिरहेको जानकारी अदालतलाई गराएका थिए। उनले उनीमाथि लागेको सहकारी ठगीको मुद्दामा दाबी गरिएको बिगो बुझाएर बाहिर निस्कन पाऊ भन्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। लामिछानेको मुलुकी अपराधी संहिता 2074 को दफा 71 को 2 ले दिएको अधिकार प्रयोग गर्दै आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश सच्याउन माग गरेका थिए। उक्त निवेदनमा लामिछानेको कारागारमा भोगेको पीडालाई पनि प्रस्तुत गरेका थिए। अदालती भाषामा शैलीमा भन्दा पनि टेलिभिजन प्रस्तुत हुँदा लामिछानेले गर्ने प्रस्तुतिको शैलीमा उनले निवेदनमा आफूमाथि कारागारमा भएको व्यवहार दर्शाएका थिए। अदालतको आदेशलाई शिरोपर गरी म रूपन्देही जिल्ला कारागारमा आएँ, तर अन्य 4 जिल्ला र 3 उच्च अदालतमा पनि म विरुद्ध यस्तै प्रकृतिका झुटा मुद्दा चलिरहेको हुनाले म र मेरो अधिकांश कानुन व्यवसायीहरू काठमाडौँमा रहनु भएकोले काठमाडौँमा पनि म विरुद्ध झुटा मुद्दा चलिरहेको हुनाले मैले काठमाडौँ दिल्ली बजार कारागारमा सरुवा गरी पाऊँ भनी कारागार कार्यालय रूपन्देहीलाई निवेदन दिएको थिएँ। एकै कैदी बन्दीको रूपमा मेरो यो अधिकार पनि हो। कारागार कार्यालय रूपन्देहीले स्थान अभाव देखाउँदै मेरो कारागार स्थानान्तरणको लागि सम्मानित रूपन्देही जिल्ला अदालतमा निवेदन समेत दायर गरी सो निवेदन उप स्थानान्तरणको लागि अदालतको आदेश पनि आएको थियो। तर सम्मानित अदालतको आदेशलाई मन्त्रालयको एउटा विभागले सजिलै लत्याएर अदालतको समेत मान मर्दन गर्यो। महिनौ लामो तथा कथित अनुसन्धान र त्यसपछिको जेल जीवनमा म रवि लामिछाने कहिले कुनै अतिरिक्त सुविधा माग गरेको छैन। प्रेसर बढेर 180 पुग्दा पनि मैले अस्पतालको शय्या खोज गरिन। म राज्यको षड्यन्त्रको आँखामा आँखा जुदाएर लड्न चाहन्छु। राज्य म प्रति कडा प्रतिशोधी छ भन्ने मलाई बुझ्न ममाथि लगाइएका झुटा मुद्दाहरूले नै सबै प्रमाण रहन्छन् र प्रमाण छन्। मलाई राजनीतिक रूपमा सिद्ध्याउन रचिएका षड्यन्त्रहरूका विरुद्धमा म राजनीतिक रूपमा नै लडौला। तर मध्यरातमा चितवनबाट पोखरा लैजाँदादेखि भैरवा कारागारमा मलाई राखिएको कोठासम्मका घटनाक्रमले म यो निष्कर्षमा पुगेको छु कि राज्य मलाई केवल राजनीतिक रूपमा मात्र होइन, शारीरिक रूपमा पनि गलाउने, सडाउने, सिद्ध्याउने प्रयत्नमा रहेको छ। नेपालमा अहिले हजारौं कैदीबन्दी होलान्, तर सबैभन्दा सानो जेलको कोठरीमा बसेको बन्दी म नै हो। अहिले मलाई राखिएको रूपन्देही जिल्ला कारागारको ब्लक नम्बर 4 मा जम्मा 35 बाई 12 फुटको छ। झ्यालबाट काठ ठोकिएको छ, हावा कतैबाट पास हुने ठाउँ छैन। 24 घण्टा बत्ती नबाली पर्याप्त उज्यालो छिर्दैन। छत चिसिन कम्तीमा रातको 11-12 बज्नुपर्छ। शरीरमा लुगा लगाएर यो कोठा बन्दमा कोही 30 मिनट पनि टिक्न सक्दैन। यो जेल होइन, अर्को रूपको गोलघर हो। एक सरकारले मलाई जानीबुझी यही सडाउन चाहेको छ ताकि मलाई मानसिक र शारीरिक रूपमा समाप्त पार्न सकियोस्, मलाई गलाउन सकियोस्, मलाई सडाउन सकियोस्। मलाई खाली नेल ठोकिएको छैन, तर 42 डिग्री तापक्रमको यो काल कोठरीमा मध्ययुगको यातना गृह भन्दा पनि बढी पीडादायी छ। तर कैदीबन्दीको सुत्न मात्र कोठाभित्र जान्छन्, तर मेरो लागि यही कोठा नै सिङ्गो जेल हो, सिङ्गो संसार हो। सायद सरकार यो पनि चाहन्छ कि म यो कोठाभित्रको पीडाबाट मुक्तिका लागि प्रशासन गुहारौँ, ताकि मलाई अरू पेशेवर अपराधी र कैदीहरू समेत राखिएको यही कारागारको अर्को ब्लकमा सारी मेरो जीवन जोखिममा पार्न सकियोस्। कारागारभित्रको मेरो कोठामा भएको एउटा पंखा केवल पंखा मात्र होइन, भगवानको साक्षात रूप हो। तर बत्ती जाँदा यस कोठामा बत्ती मात्र जाँदैन, लगभग मेरो प्राण गए जस्तो हुन्छ। यस क्षेत्र।
क्षेत्रमा दैनिक कति घण्टा बत्ती जान्छ भन्ने बिजुली अड्डाबाट डाटा सजिलै मगाउन सकिन्छ। म बसेको यो अवस्थाबारे थाहा नपाउने हर कोहीले भन्न सक्छ। अरू कैदीबन्दीलाई गर्मी नहुने, तलाई मात्र हुने। म दोहोऱ्याउन चाहन्छु, अरू कैदीबन्दीहरू सुत्ने बेलामा मात्र कोठामा पुग्छन्। मेरो लागि यही कोठा नै सिङ्गो जेल हो। म यस्तो यातनामा छु जुन हेर्न देख्दैन, भोग्नेले सहन सक्दैन, तैपनि म लड्न तयार छु। तर प्राण नै नरहे म कसरी लडौला? मेरो चित्रण गरेको मेरो अवस्थाका लागि म कुनै मानव अधिकारवादी संस्थालाई गुहार्न चाहन्न। यो देशका धेरै संस्थाहरू जस्तै मानव अधिकारवादी संस्थाहरू समेतले आफ्नो सान्दर्भिकता, नागरिक विश्वास समेत गुमाउँदै गइरहेका छन्। त्यसैले मानव अधिकार आयोग लगायतका संस्थाहरूप्रति मेरो विश्वास टुटिसकेको छ। न्यायपालिकाप्रति मेरो विश्वास अझै दृढ छ। त्यही विश्वासका आधारमा म आफ्नो जीवन र अधिकारको रक्षा र आफूमाथिको षड्यन्त्र विरुद्धमा लडिरहेको छु, सङ्घर्ष गरिरहेको छु। तर मलाई सरकारले थकाउन, गलाउन र मलाई सडाउन चाहिरहेको छ। त्यसको लागि हरदम हर रूपमा प्रयत्न गरिरहेको छ सरकारले। त्यसकारणले म माथि लागेका यी अभियोग झुटा मुद्दा हुन्। यी विरुद्धमा म आँखामा आँखा जुधाएर सरकारसँग लड्न चाहन्छु भनेर रवि लामिछानेले यसरी लेखिसकेपछि अन्ततोगत रवि लामिछानेको बसेको जेलको निरीक्षण गर्न मानव अधिकार आयोग पुग्यो। अनि मानव अधिकार आयोगले सम्पूर्ण यथार्थ कुरा बाहिर ल्यायो। ती यथार्थ कुरा बाहिर आइसकेपछि अहिले सत्ता पक्ष विपक्ष सम्पूर्ण दलका नेताहरूले अधिकांशले रवि लामिछानेमाथि भएको ज्यादती मानव अधिकार हनन हो, मानव विरुद्धको यो ठुलो अपराध हो भनिरहेका छन्। हिजो मात्रै नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले संसदबाटै रवि लामिछानेलाई अड्डासार नगर्नु सरकारको ठुलो कमजोरी भएको भनेर बताए। अनि मानव अधिकार आयोगले समेत रवि लामिछानेमाथि ज्यादती भएको, रविलाई चाहिँ काल कोठरी जस्तो ठाउँमा राखेको, रवि लामिछानेको ज्यान सुरक्षित नरहेको भनिसकेपछि अब रवि लामिछानेलाई अड्डासार गर्ने तयारी तीव्र रूपमा अगाडि बढेको भन्ने खबर आएको छ। सम्भवतः रवि लामिछाने अब एक हप्ताभित्रमा नै काठमाडौँ स्थानान्तरण हुने सम्भावना प्रबल रहेको छ। राजसभाका सभापति रवि लामिछानेले आफूमाथि लागेको सहकारी ठगीको मुद्दामा दाबी गरिएको बिगो बुझाएर बाहिर निस्कन पाऊ भन्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। तर जिल्ला अदालत रूपन्देहीले फेरि पनि रवि लामिछानेलाई थुनामा नै पठाउन आदेश दिएको छ। रवि लामिछानेको त्यो निवेदनको कुनै पनि असर सरकारलाई, अदालतलाई, वकिलहरूलाई अथवा कुनै पनि संघ संस्थालाई छैन। अहिलेसम्म कुनै पनि प्रमाण नभेटिए तापनि रवि लामिछानेमाथि प्रतिशोध माथि प्रतिशोध, प्रतिशोध माथि प्रतिशोध, अन्यायमाथि अन्याय, अत्याचारमाथि अत्याचार गरि नै रहेको छ। त्यो हामी तपाईँले मात्र होइन, सम्पूर्ण सारा जगतले भनिरहेको छ। यो अवस्था देखिएको पनि छ। मानव अधिकार आयोगले समेत अस्ति रवि लामिछानेमाथि भएको ज्यादतीको पर्दाफास गरेको छ। तर पनि यो सरकारको कानमा बतास लाग्दैन, घुइँटोमा घाम लाग्दैन, यो अवस्था रहेको छ। लामिछानेले मुलुकी अपराधी संहिता 2074 को दफा 71 को 2 ले दिएको अधिकार प्रयोग गर्नको लागि अदालतमा निवेदन दिएका थिए, तर त्यो निवेदनलाई पनि तोडमरोड गरियो। अदालतमा जुन कुनै मुद्दालाई पनि तोडमरोड गर्न सकिन्छ। मान्छेले कुनै गल्ती नगरेको भए पनि ती दफाहरू यसरी पल्टाउँछन् वकिल न्यायाधीशहरूले, त्यो तपाईँ हामीले बुझ्न गाह्रो हुन्छ। हो छ क्यारे, यो त साँच्ची नै रहेछ क्यारे भन्ने पारिदिन सक्छन्। शब्दजालको मायाजालमा यसरी हामीलाई रणभुल्ल पारिदिन्छन्। हामीले सहकारी ठगेकै नभए पनि ठगेकै रहेछ कर भनेर सोच्न बाध्य हुने परिस्थिति सिर्जना गर्छन्। त्यसरी घुमाउँछन् अदालतमा ती काङ्ग्रेस एमालेबाट नियुक्त भएकाहरूले। तिनीहरूले यसरी घुमाइदिन्छन् कि जनताको मनोबल नै गिराइदिने अवस्थामा पुर्याइदिन्छन् र यसै गरी नै ती निर्दोष व्यक्तिहरूले फसाउँछन्। रवि मात्र एकजना निर्दोष होइन, सरकारको विपक्षमा बोल्नेहरू सम्पूर्ण निर्दोष मान्छेहरूले लगेर थुनिन्छ। एउटा बोली बोलेको आधारमा, एउटा गाली गर्यो भन्ने अथवा सरकारको आलोचना गर्यो भन्ने आधारमा पनि पक्राउ गरेर महिनौँ दिनसम्म जेलमा थुन्ने प्रक्रिया चलि नै रहेको छ। यो प्रक्रिया रोकिएकै छैन। किन रोकिन्थ्यो? किनभने सरकारमाथि बसेकाहरूले भ्रष्टाचार नाङ्गो नाच नाचिरहेका छन्, मानव तस्करमा नाङ्गो नाच नाचिरहेका छन्। विभिन्न अडियो क्लिपहरू आउँदा पनि मन्त्रीलाई कसैलाई बर्खास्त गरिन्छ, कसैलाई राजीनामा दिन लगाइन्छ, कसैलाई काखी च्यापिन्छ र ती राजीनामा दिएका बर्खास्तमा परेकाहरूलाई छानबिन हुँदैन, कारबाही हुँदैन, बास राजीनामा कारबाही हो। अनि अर्को पटक फेरि जित्छ र फेरि त्यही पदमा पुनर्बहाली हुन्छ, फेरि त्यहीँ आउँछ र फेरि पनि लुट्न थाल्छ, फेरि पनि देश दोहन गर्न थाल्छ, फेरि पनि राज्यको ढुकुटी चोर्न थाल्छ। तर ती चोरहरूको निमित्त कानुन बनेको रहेनछ। रमेश लेखकले दिनौदिन कमिसन लिएर भिजिट भिसामा मान्छे पठाउने गरेको खुलासा भयो। त्यो विभिन्न पत्र पत्रिका, सामाजिक सञ्जाल, विभिन्न सङ्घ संस्था, व्यक्तिहरूले भने राजीनामा माग्दैछ अहिलेसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाले, तर अहिलेसम्म पनि त्यो मुद्दाको सुनवाई भएको छैन। तर म एकदम स्वच्छ इमान्दार आवाज उठेपछि, आफूमाथि लालछना लागेपछि राजीनामा दिनुपर्छ भनेर रवि लामिछाने गृहमन्त्री रहँदा कुर्लिने उर्लिने संसद नै उचालाउला जसरी गरेर संसदको भवन नै भत्किला जसरी गरेर उर्लिने कराउने अहिलेका सम्माननीय गृहमन्त्री रमेश लेखकज्यूले अहिलेसम्म राजीनामाको चुचाची केही पनि छैन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेमाथि प्रतिशोध भएको हो भन्ने कुरा हरेक व्यवहारबाट, हरेक ठाउँबाट, हरेक एङ्गलबाट लागिरहेको छ। सकेसम्म रवि लामिछानेलाई यिनीहरूले सिद्ध्याउन चाहन्छन्, यानि कि मार्न चाहन्छन्। रवि लामिछाने मर्यो भने मात्र हामीले छुटकारा पाउँछौँ भनेर यिनीहरूले प्रपञ्च रचिरहेका छन्। होइन भने एकजना कैदीलाई बाहिर निस्कन नदिई अँध्यारो कोठामा झ्याल समेत थुनेर राखिन्छ त? राखिँदैन। त्यस कारणले रवि लामिछानेको निमित्त मानवताको नाताले पनि सपोर्ट, सल्लाह र सुझाव दिन जरुरी छ। सभ्य भाषामा तपाईँहरूको आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अन्य अरू जानकारीको लागि तपाईँहरू समक्ष फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई हामी तपाईँहरू माझबाट ओझेल पर्छौँ। धन्यवाद, नमस्कार।